यतिखेरबाट हामी नेपालको प्रदेश नम्बर 2 मा रहेको धनुषा जिल्लाको जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 8 मा रहेको श्री कृष्ण सेलर मिलमा आइपुगेका छौँ।
यहाँ तपाईँहरूले हेर्दै हुनुहुन्छ, यहाँ धान छ।
हजुर,
यो धानहरू हामीले किसानहरूबाट लिन्छौँ।
चामलको कुरा आउँदा चाहिँ अब धेरै चामलहरू चाहिँ अब मिसावट आउने, उहाँहरूबाट जुन चामलको क्वालिटी हेरेँ, उहाँहरूले उत्पादन भएको चामलको क्वालिटी हेरेँ र प्राइस हेर्दाखेरि हो यहाँबाट लग्यो भने चाहिँ हामीले साँच्चीकै हाम्रो उद्देश्यमा चाहिँ अब पुग्ने उद्देश्य सफल हुने रहेछ।
चामल तयार भएको देखियो।
हजुर,
अनि उहाँहरूलाई मन पर्यो।
फ्रेस पनि दिन सक्ने रहेछ र राम्रो चामल पनि दिन सक्ने रहेछ भन्ने खालको महसुस भयो। र
यो चाहिँ गोदाम भनेपछि यहाँ चाहिँ कति समय राख्नुपर्छ यहाँ गोदामको लागि, कति स्टोर गरेर राख्नुपर्छ?
एभरेजमा हामीले 1 वर्षसम्म राख्छौँ। अनि धानलाई चाहिँ यहाँ ल्याएर यहाँ काट्नुपर्ने हुन्छ बोरालाई। बोरा काटेर धानहरू यसमा धुलोहरू ढुङ्गाहरू निकालेर उता फाल्छ बाहिर।
ए
बोक्रा राम्ररी हटेको छैन भने फेरि रिटर्न जान्छ यहाँबाट।
अह
बोक्रा हटिसकेछ भने यहाँबाट त्यो अझै क्लिनिङको लागि यसमा जान्छ।
अह
अरू जुन अहिले उहाँले उपभोग गरिरहनु भएको छ त्यो रेटभन्दा त हामीले कम नै हुन्छ।
अह दर्शक महानुभावहरू नमस्कार, म मनोज खड्का र तपाईँहरू हेर्दै हुनुहुन्छ सुनौलो खबर। दर्शकबिन्दुहरू, यतिखेरबाट हामी नेपालको प्रदेश नम्बर 2 मा रहेको धनुषा जिल्लाको जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 8 मा रहेको श्री कृष्ण सेलर मिलमा आइपुगेका छौँ। रामेछाप जिल्लाको सुनापति गाउँपालिकामा रहेको सेरबलिङ बहुउद्देश्य सहकारी संस्था लिमिटेडले आम उपभोक्ताहरूलाई केही सहज होस् भन्ने उद्देश्यका साथ आज यहाँबाट चामल लिएर जान गइरहेको छ र त्यसै क्रममा आज भने चाहिँ हामी विशेष गरी यो ठाउँमा आएर यहाँको मिलको बारेमा चाहिँ किसानहरूबाट धान ल्याइसके पछाडि चाहिँ कसरी यहाँ चामल निकालिन्छ र चामल निकालिसकेर बोरामा राखुन्जेलसम्मको बोरामा प्याकिङ हुने अवस्थासम्मको भिडियो सामग्री पनि हामी तपाईँहरूमाझ देखाउँछौँ। र यसै सिलसिलामा सेरबलिङ बहुउद्देश्य सहकारी संस्था लिमिटेडका संयोजक आले लामा पनि आउनुभएको छ र उहाँको भनाइ पनि हामी तपाईँहरूमाझ राख्न गइरहेका छौँ। र उहाँ चाहिँ मिलमै आएर चाहिँ किन उपभोक्ताहरूको लागि चाहिँ यसरी चामल लिएर जाँदै हुनुहुन्छ र के कस्तो सहजीकरण हुन्छ आम उपभोक्ताहरूको लागि, त्यो पनि हामी तपाईँहरूमाझ जानकारी दिन गइरहेका छौँ। र यसै गरी श्रीकृष्ण सेलर मिलका सञ्चालकसँग गरिएको कुराकानी पनि हामी तपाईँहरूमा देखाउन गइरहेका छौँ। आउनुहोस्, यो भिडियो सामग्री हेर्नुहोस्। यो चामलसँग र यो मिलसँग सम्बन्धित रहेर चाहिँ हामी यो भिडियो सामग्री तयार पारिरहेका छौँ। ओम शङ्कर शाह हुनुहुन्छ र उहाँले चाहिँ हामीलाई यो मिल घुमाएर देखाइदिनुहुन्छ, यहाँ कसरी धानहरू कहाँ कहाँबाट ल्याइन्छ र यो मिलमा चाहिँ कसरी चाहिँ प्याकिङसम्मको हुन्छ त, यहाँ धान आइसके पछाडि प्याकिङसम्मको सम्पूर्ण प्रोसेसिङको बारेमा चाहिँ उहाँले हामीलाई जानकारी दिनुहुन्छ। र यसको साथसाथै सेरबलिङ बहुउद्देश्य सहकारी संस्था लिमिटेडका संयोजक आले लामा पनि सँगसँगै उहाँ सँगसँगै हिँड्नुहुनेछ र आफूलाई लागेको जिज्ञासाहरू पनि उहाँले बुझ्नुहुनेछ। हामी अगाडि बढौँ है त सर, त्यसो भए ल हामीलाई चाहिँ अब तपाईँले चाहिँ यो यहाँको मिल सम्बन्धी चाहिँ र यहाँको प्रोसेसिङ सम्बन्धी सबै जानकारी गराइदिनु पऱ्यो। सुरुवात कहाँबाट गरौँ होला?
सुरुवात यहीँबाट गरौँ होइन।
अह
यहाँ तपाईँहरूले हेर्दै हुनुहुन्छ, यहाँ धान छ।
हजुर,
यो धानहरू हामीले किसानहरूबाट लिन्छौँ।
अह
विभिन्न ठाउँबाट किसानहरूले धान लिएर आउँछ, हामी त्यहाँबाट लिन्छौँ।
हजुर
अनि धान किनिसके पछाडि हामीले अब मोइस्चर धेरै भएको धानहरूलाई यसरी घाममा सुकाउनु पर्ने हुन्छ।
हजुर हजुर
सुकाइसके पछाडि हामीले यसलाई गोदाममा स्टोर गर्छौँ। चामल बनाउन अगाडि कम्तीमा नै 1 वर्षसम्म, लगभग 1 वर्ष हामीले गोदाममा राख्छौँ।
हजुर। ए, एक वर्ष राख्नुपर्छ स्टोरमा?
हजुर, त्यो उसको जुन नेचुरल जुन न्युट्रिएन्ट हुन्छ नि, जुन नेचुरल स्वादहरू हुन्छ जुन चामलको, त्यो पाउनलाई कम्तीमा नै 1 वर्षसम्म राख्यो भने नरम मलायम होइन, भात पनि लाम्चो हुन्छ।
अह हजुर हजुर अह
त्यही भएर 1 वर्ष कम्तीमा हामीले राख्छौँ।
ए ठिक छ, अब हामी भित्र प्रवेश गर्नुभन्दा अलिकति यो श्री कृष्ण सेलर मिलको बारेमा पनि अलिकति जानकारी गराइदिनुहोस्।
श्री कृष्ण सेलर मिल हाम्रो हजुरबुवाको पालादेखिको मिल हो। हजुरबुवाले पहिला सुरुवात गर्नुभयो, त्यस पछाडि बुवाले, अनि अहिले चाहिँ म हेर्दैछु होइन। अनि यसमा चाहिँ हामी डाइरेक्ट किसानसँग जोडिएको व्यापार हो यो।
हजुर हजुर
डाइरेक्ट किसानसँग किन भन्दाखेरि हामी किसानबाट धानहरू लिन्छौँ, अनि त्यस पछाडि यसले चामल बनाएर उपभोक्तासम्म पुर्याउँछौँ।
अह कति वर्ष पुरानो मिल हो यो?
30 वर्ष,
हजुरबाको पालादेखि भनेपछि 30 वर्ष पुरानो भनेपछि 30 वर्षदेखि निरन्तर कार्य गर्दै आइरहेको छ।
30 वर्ष बेसी हो। हजुर,
ल ठिक छ, हामी अब यो प्रोसेसिङमा जाउँ, फेरि त्यहाँबाट आइसके पछाडि यसको मार्केटको विषयमा पनि कुराकानी गर्नेछौँ। र अलिकति मैले आले लामासँग कुराकानी जोड्न चाहेँ। अब तपाईँहरू चाहिँ यहाँ विशेष गरी चाहिँ के उद्देश्यले भनौँ न यहाँसम्म आइपुग्नु भयो, त्यो बारेमा अलिकति जानकारी गराइदिनुहोस् न अलि नजिक।
हजुरले जानकारी गराइदिनुहोस्।
होइन, हामीले चाहिँ खास यो सेरोलिङ बहुउद्देशीय सहकारी संस्था चाहिँ दर्ता गरे पश्चात अब हामी कामहरू चाहिँ अब बहुउद्देशीय भनेपछि त धेरै कामहरू गर्नु थियो सहकारीले।
हजुर
तर त्यो भित्र पनि सबभन्दा पहिलो के काम गर्ने भन्ने हामीभित्र एउटा मिटिङ बस्दा चाहिँ अब त्यहाँ आम उपभोक्तालाई के के खालको सुविधा दिने भन्ने कुरा आयो। त्यो क्रममा चाहिँ हामीले होइन अब यो गाउँमा चामल चाहिँ अब विशेष गरेर मान्छेको चाहिँ स्वास्थ्यसँग सम्बन्धित कुरा चाहिँ अगाडि दिनु पऱ्यो भन्ने हाम्रो एउटा मिटिङ भयो। त्यो भइसकेपछि हामीले चाहिँ अब जनस्वास्थ्यसँग चाहिँ सम्बन्धित के दिने त भन्दा खानाको लागि चाहिँ यो चामलको कुरा आयो।
हजुर हजुर
चामलको कुरा आउँदा चाहिँ अब धेरै चामलहरू चाहिँ अब मिसावट आउने र यसरी चाहिँ अब सबै राम्रो चामल नपुग्ने देख्यो। त्यसपछि हामीले चाहिँ केही त्यसमा पनि अझ महँगो, अलिक महँगो पर्ने पनि देख्यो। त्यो भइसकेपछि हामीले चाहिँ अब एउटा न्युज अनुसार र विगतमा हामीले चाहिँ सुनेको अनुसार अहिले
हजुर हजुर।
यहाँ तपाईँहरूले भर्खरै अहिले एउटा किसानको गाडी आयो, हेर्न सक्नुहुन्छ कसरी आयो भनेर।
राज्यले चाहिँ अब
ए यो
यसरी किसानहरू यसरी नै हो त राख्नु,
ए भनेपछि उहाँहरूले यसरी धान लिएर आउनुभएको उहाँले।
धान ल्याउनुहुन्छ। अनि त्यस पछाडि हामीले यहाँ चेक गर्छौँ होइन, अब कुन धान हो कस्तो धान हो। अनि त्यस पछाडि यसको जुन सही मूल्य हो त्यो अनुसारले हामीले त्यो रेटमा कुरा लिन्छौँ। अनि वजन भइसके पछाडि स्टोर गर्छौँ।
कस्तो कस्तो किसिमको धानहरू आउँछ यहाँनिर?
अब यहाँ अहिले जस्तै सोना मन्सुली धान आउँछ, जिरा मसिनो कतर्नी धान आउँछ, बासमती धान आउँछ,
हजुर। त्यसको छुट्टा छुट्टै प्याकेट हुन्छ सबैको।
छुट्टै छुट्टै हुन्छ।
ठिक छ। र हामीले भर्खरै मात्र पनि यहाँनिर किसानले धान यो ठाउँमा बेच्न ल्याउँदै गरेको दृश्य पनि देख्यौँ।
मैले अघि पनि भनेको थिएँ, यो डाइरेक्ट किसानसँग जोडिएको कुरा हो क्या। किसानले ल्यायो, हामीले धान बनायो, त्यही चामल हामीले चामल कस्टमरसम्म पुर्याउँछ।
जस्तै यसमा बिचमा अरू कुनै व्यक्तिहरू हुनुहुन्न, बिचमा कोही भनौँ न अथवा कोही
अब होलसेलरहरू हुन्छ, किसान डाइरेक्ट कस्टमरलाई पनि गएर होलसेलरहरू पनि हुन्छ। जस्तै अब यहाँबाट रामेछाप लानु पर्यो भने अथवा नेपालगञ्ज लानु पर्यो भने त एउटा व्यक्तिले लिन त आउन सक्नुहुन्न, अनि गाडीमै जानु पठाउनु पर्ने हुन्छ। त्यो केसमा चाहिँ होलसेलर डिस्ट्रिब्युटरहरू आउँछन् अनि कस्टमरले डाइरेक्ट पनि लिन पाए यहाँबाट।
जस्तै तपाईँहरूले किसानको धान सिधै ल्याउँदा चाहिँ डाइरेक्ट किसानसँग सम्पर्क हुन्छ, बिचौलियाहरूसँग, बिचमा रहेका मान्छेहरूसँग सम्पर्क हुँदैन, ठेकदारहरूसँग।
कहिलेकाहीँ सर्टेजको बेला हामीले चाहिँ बाहिरबाट मगाउनु पर्ने हुन्छ, यहाँको पुग्दैन यहाँको लोकल धानले। अनि बाहिरबाट मगाउँदाखेरि त ओभियसली एउटा कुनै ट्रेडिङ कम्पनीहरूबाट, ट्रेडिङ फर्महरूबाट पनि मगाउनु पर्ने हुन्छ आवश्यकता अनुसार।
ए ठिक छ। हामी कुरा
तर हाम्रो मेन प्रायोरिटी भनेको किसानबाट डाइरेक्ट लिनु हो।
हुन्छ, हामी यहाँ कुराकानी जोड्दै थियौँ। आले ल्यामजीले के बताउँदै हुनुहुन्थ्यो, सबभन्दा पहिला चाहिँ कृषकहरूको स्वास्थ्यलाई ध्यानमा राखेर चाहिँ
हजुर हजुर,
हो मान्छेको सबैभन्दा पहिलो त स्वास्थ्य राम्रो हुनु पऱ्यो।
चामलको चाहिँ हामीले गऱ्यौँ भन्ने कुरा।
स्वास्थ्य राम्रोको लागि चाहिँ खानाकै कुरा आउँछ। खानामा चाहिँ हामीले अलिकति चाहिँ यो के दिने भन्ने कुरामा पुगेका थियौँ हामी।
हजुर
त्यो चामलको क्रममा चाहिँ हामीले यो राज्यले सुविधा सहित र केही रकम छुट अलिकति सस्तोमा दिने भन्ने खालको एउटा साल्ट ट्रेडिङ भन्ने एउटा रहेछ।
हजुर हजुर।
त्यो सिन्धुली, कालीमाटी, बनेपा रहेछ।
कालीमाटी।
तर हामीले चाहिँ यो सेनापति गाउँपालिकाको लागि कालीमाटी र बनेपाको चाहिँ अब त्यो चिठी दिएको थियो, अनुमति पत्र दिनुभएको थियो त्यो हाम्रो चाहिँ अब कार्यकारी अधिकृतज्यूले। त्यसपछि हामी बनेपा पुग्यौँ। बनेपा पुगिसकेपछि त्यहाँ सामान छैन भन्ने भयो। त्यसपछि कालीमाटी पुग्यो। कालीमाटीको साल्ट ट्रेडिङको गोदाममा पुग्यौँ। त्यहाँ त्यही सामानहरू हेऱ्यौँ। त्यहाँ हेर्दाखेरि त्यहाँ बजारमा पाएको र त्यहाँ केही भिन्नता पाएन हामीले। केही सस्तो त छ त्यहाँ, अरू बजारमा यो होलसेलमा भन्दा केही सस्तो त छ, तर त्यहाँबाट ल्याएर चाहिँ हामीले जे सोचेको त्यो अनुसार अलिकति नसकिने रहेछ भन्ने खालको भयो। त्यो भइसकेपछि हामीले यता जस्तै हाम्रो यहाँ एकजना सर हुनुहुन्छ, त्यहाँ 20 वर्ष त्यहीँ बस्नुभएको उमेश सर, त्यहाँ शाही हिलेदेवीमै चाहिँ 20 वर्ष, कति 20 वर्ष होइन सर, 25 वर्ष उहाँ त्यतै बिताउनु भयो टिचर गरेर होइन, शिक्षक काम
25 वर्ष जति मैले
ए हजुर।
गर्नुभयो। अनि उहाँ यता आउने क्रममा उहाँसँग चाहिँ हाम्रो फोन भयो। फोन भइसकेपछि चाहिँ अब बर्दिवास सिन्धुलीमा मिल छ भन्ने कुरा हामीले सुनेको थियौँ। त्यसपछि उहाँसँग फोनमा जानकारी हुँदा चाहिँ अनि ल त्यसो हो भने यो जनकपुरमा पनि एउटा चाहिँ ठुलो चाहिँ मिल छ, सेलर छ, त्यहाँ आउनुहोस्, हामी के अब बुझौँ भनेर चाहिँ अस्ति हामी एकचोटि बुझ्न आएको थियौँ। त्यो क्रममा चाहिँ हामी उहाँ हाम्रो उमेश सर मार्फत चाहिँ हामी यहाँ आइपुग्यौँ। यहाँ आइपुगिसकेपछि चाहिँ मिलबाट चाहिँ अब उहाँहरूसँग चाहिँ जुन कुरा भयो त्यो बेलामा चाहिँ उहाँहरूबाट जुन चामलको क्वालिटी हेरेँ, उहाँहरूले उत्पादन भएको चामलको क्वालिटी हेरेँ र प्राइस हेर्दाखेरि हो यहाँबाट लग्यो भने चाहिँ हामीले साँच्चीकै हाम्रो उद्देश्यमा चाहिँ अब पुग्ने उद्देश्य सफल हुने रहेछ। त्यहाँको आम उपभोक्तालाई बोरामा 50 रुपियाँ मात्रै भयो भने सस्तो पनि दिन सक्ने रहेछ, फ्रेस पनि दिन सक्ने रहेछ र राम्रो चामल पनि दिन सक्ने रहेछ भन्ने खालको महसुस भयो।
फ्रेस माल हुन्छ।
र त्यसपछि उहाँसँग निरन्तर लगभग एक हप्ताभन्दा बढी भयो होला नि, 8-10 दिन त भयो।
हजुर हजुर
8-10 दिन चाहिँ हामी कुरा मात्रै भयो।
हजुर हजुर
उहाँहरूसँग, किनभने धेरै कुराहरू भइसकेपछि आज चाहिँ हामी फाइनल्ली अब यहाँबाट आज चाहिँ हामी 1 टन के भन्छ एउटा गाडी लगभग अब 10 टन
8 टनदेखि 9 टनसम्म
8-10 टन।
8देखि 10 टनसम्म बोक्छ भन्छ गाडीले, कति बोक्नुपर्छ हामी त्यसको तयारीमा छौँ अहिले।
हुन्छ, ठिक छ। भनेपछि हजुरको के नाम भन्नुभयो सर?
मेरो नाउँ उमेश पण्डित हो।
उमेश पण्डित। ए भनेपछि हजुरलाई पनि यो सहकार्य चाहिँ जस उहाँबाट सम्भव भयो, उमेश सरबाट चाहिँ यो सहकार्य चाहिँ सम्भव भयो।
अनि यस्तो भयो, हामी त्यहीँसँगै हामी बस्थ्यौँ र त्यहाँ टिचिङ पेसामा उहाँ सुनापति गाउँपालिकामा पशुपति माविमा हामी करिब करिब 25 वर्ष त्यहाँ सेवा गऱ्यौँ।
हजुर।
अनि त्यो गर्ने क्रममा उहाँसित हामीलाई चिनजान भयो।
हजुर।
अनि चिनजान भन्नु आफन्तै जस्तै। अनि त्यहाँबाट उहाँहरूले फोन गर्नुभयो, यस्तो यस्तो छ भने ठिक छ। अनि त्यहाँ त 2-3 वटा मेलहरू पनि छन् होइन, जुन जुन मेलमा अलि डाइरेक्ट चामल त्यहाँ उत्पादन हुन्छ, चामल उत्पादन भएपछि आउनु सस्तो यदि मन पर्यो भने यहाँबाट लानु है, अरू ठाउँबाट सस्तो छ राम्रो खालको छ भन्ने मलाई आश थियो। अनि त्यो क्रममा उहाँहरूलाई मैले यहाँ बोलाएँ। अनि बोलाउँदाखेरि मबाट जति हेल्प हुन्छ सहयोग हुन्छ म त्यति गर्छु। अनि हो त्यो क्रममा आउनुभयो। अनि ठ्याक्कै यहाँ चामल तयार भएको देखियो।
हजुर
अनि उहाँहरूलाई मन पर्यो, किनभने अरू गोदाममा चाहिँ थन्केको माल अब कहिलेको हो होइन भने त त्यो कहिले कुहेको पनि हुनसक्छ गोदाममा होइन।
हजुर हजुर
अनि कुहुँदाखेरि आम जनतामा त्यो गयो भने खायो भने त त्यो एक रति पसलप्रति नकारात्मक प्रभाव पनि पर्न सक्छ।
हो।
त्यसले गर्दा फ्रेस माल लानु हो भने बरु मैले भने दुई पैसा महँगै पऱ्यो भने फ्रेस माल लानुभयो भने ठिक हुन्छ। अनि अरूको दाँजोमा यहाँ फ्रेस माल पनि भयो, अलिक सस्तो भयो पनि, अनि म यहीँबाट लान्छु भनेर उहाँहरूले निधो गरेपछि अनि चामल लिन आएको। अनि मबाट जे हेल्प भयो मैले उहाँहरूलाई हेल्प चाहिँ गरेँ।
यसको लागि तपाईँलाई हामी हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सर।
Thank you.
भनेपछि अहिले यतै बसिरहनु भएको छ धनुषामै?
गाउँमै बसिरहेको छु।
ए ल, सुनापति गाउँपालिकामा गएर एउटा शिक्षक बनेर चाहिँ त्यहाँका विद्यार्थीहरूलाई पनि एउटा शिक्षा दिने काम पनि गरिसक्नु भएको रहेछ। त्यसको लागि पनि हामी हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अहिले पनि यो सहकार्य भइरहेको छ। अब भने चाहिँ हामी ठ्याक्क मिलभित्र छिरौँ होला सर। ओम सर, हजुरले चाहिँ अघिताबाट देखाइदिनु पऱ्यो।
हुन्छ। यसरी धानहरू सुकाइसके
भनेपछि यहाँ धान यसरी सुकाइन्छ है?
पछाडि बोरामा प्याक गरेर स्टोर गरिन्छ गोदाममा।
हजुर। गोदाम, अब गोदाममा लागौँ त्यसो भए हामी। हजुर अगाडि हिँड्नुहोस्।
गोदाममा
गोदाम कतापट्टि छ सर? यता हो? ल।
धानको गोदाम पहिले यो धानको गोदाम हो, यहाँबाट यो।
हजुर हजुर हुन्छ, हजुर पनि अगाडि हिँड्नुहोस्। यो चाहिँ गोदाम भनेपछि यहाँ चाहिँ कति समय राख्नुपर्छ यहाँ गोदामको लागि? कति स्टोर गरेर राख्नुपर्छ यहाँ?
एभरेजमा हामीले 1 वर्षसम्म राख्छौँ धान।
एक वर्ष स्टोर गर्नुपर्छ?
लगभग 1 वर्ष, केही दिन कम बेसी, 1-2 महिना कम बेसी हुन्छ।
हजुर हजुर। ए
1 वर्ष किन राख्छु भन्दाखेरि जुन भात हुन्छ नि, चामललाई भात बनाउँदाखेरि जुन एउटा जुन नरम मोलायम जुन हुन्छ नि चामल, त्यो मिठो स्वाद आउनको लागि कम्तीमा नि 1 वर्ष राख्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
अब धानलाई किनेर तुरन्तै चामल बनाएर 1 वर्षसम्म राख्यो भने उसको क्वालिटी डिग्रेड हुँदै जान्छ।
हजुर
त्यही भएर धानलाई राख्ने अनि त्यसलाई आवश्यकता अनुसार फ्रेस कुटेर दिने। त्यस्तो गर्दाखेरि चामल पनि नरम हुन्छ, मोलायम हुन्छ र फ्रेस पनि हुन्छ कि कस्टमरलाई पनि फ्रेस चामल गयो।
हजुर। ए सबै प्रकारका धानहरू चाहिँ एक वर्ष स्टोर गरेर राख्नुपर्ने हुन्छ।
लगभग 1 वर्षसम्म राख्नुपर्ने हुन्छ। उसको राम्रो सही स्वाद आउनलाई 1 वर्ष राख्नुपर्ने हुन्छ।
यो अहिले यहाँ राखिएको धानहरू यो कति कति समय भयो?
यो अहिले 4 महिना 5 महिना जति भयो।
ए 4-5 महिना भयो।
हजुर हजुर।
ए
अहिले नयाँहरू ल्याएकोहरू यहाँ राख्दै जाने हो, अनि पुरानो अर्को गोदाममा छ, पुरानो त्यहाँबाट ल्याएर यहाँ कुट्ने हो।
हजुर हजुर हजुर। ए भनेपछि यता र उता पालै पालो गरेर समय पुगिसके पछाडि ल्याएर कुट्नुहुन्छ यसरी।
हजुर यता। हजुर हजुर।
अब कहाँनिर यो धान कुट्ने चाहिँ?
अब यो धान यो अब जस्तै यहाँबाट धान गोदामबाट धान चाहिँ मेसिनमासम्म लाने हो, मेसिन घरसम्म त्यहाँ गएर राख्ने हो। अब त्यही मेसिन घरमै जम्मा।
हुन्छ ल हिँड्नुहुन्छ। हजुर अगाडि हिँड्नुहोस्।
मेसिन चाहिँ यो हो,
हजुर, यो मेसिन घर भयो होइन। धानहरू यहाँ ल्याएर राखिन्छ अनि धानलाई चाहिँ यहाँ ल्याएर यहाँ काट्नुपर्ने हुन्छ। बोरालाई बोरा काटेर धानहरू यसमा भित्र
यो कहाँबाट आइरहेछ यो चाहिँ?
धान यहाँ जान्छ होइन, अनि भित्र जान्छ,
ए उतानिर, उताबाट, ए त्यहाँ मुनि जाने ठाउँ रहेछ। हजुर हजुर, जान मिल्छ?
हेर्न मिल्छ,
ए धानलाई यहाँ खनाएपछि यहाँ तलबाट जाने भयो।
तल खान जान्छ। अनि मेसिनले माथि तान्छ, त्यहाँ लगेर त्यहाँबाट सबै धुलोहरू जति हुन्छ नि सबै धुलोहरू ढुङ्गाहरू निकालेर उता फाल्छ बाहिर।
हजुर हजुर। ए त्यहाँबाट गएर त्यहाँ झऱ्यो, त्यहाँ झरिसके पछाडि यो चाहिँ त्यहाँ कता आउँछ?
हजुर,
ए फेरि यसमा चाहिँ
यो रिटर्न हुन्छ। जुन एक्स्ट्रा जुन हुन्छ नि, अनि धुलोहरू धेरै भयो भने त्यो दुईचोटि क्लिनिङ हुन्छ क्या, धुलो डबल क्लिनिङ, कुनै कुनै
हजुर हजुर। ए भनेपछि यहीँबाट पठाएर यहीँ फेरि आयो, फेरि यसलाई पनि फेरि रिसाइकलिङ भयो।
डबल क्लिनिङ हुँदैछ यहाँबाट।
ए
अनि यहाँबाट आइसकेर त्यो अरू यसमा जान्छ, धुलोहरू हटिसके पछाडि यसमा जान्छ।
हजुर हजुर
यसमा यो ढुङ्गाहरू हुन्छ नि, ढुङ्गाहरू यहाँबाट छानिन्छ।
हजुर हजुर। ए
त्यो पछाडि बोरामा ढुङ्गाहरू निकालेको छ, छानेर
यो चाहिँ के आएर छ? भुस?
होइन, ढुङ्गा निकालेर फ्रेस धान जाँदै हो।
ए फ्रेस धान चाहिँ यताबाट।
यो चाहिँ फ्रेस धान, यसबाट सबै ढुङ्गाहरू ढुङ्गा निकालिसक्यो, ढुङ्गा र धुलो निकालिसक्यो।
ए फ्रेस धानै हो यो पनि। ए धान। ए
अनि यहाँबाट
अब यो फ्रेस धान आइसके पछाडि त्यहाँको प्रोसेसिङ चाहिँ के हुन्छ?
फ्रेस धान आइसके पछाडि अब यो यसमा डिस्टोनिङ मेसिन, यस्तो डिहस्किङ मेसिन हो।
हजुर
यहाँ चाहिँ धानको बोक्राहरू छुट्याइन्छ, धानबाट बोक्रा हटाएर चामल यसबाट यसमा जान्छ।
हजुर हजुर। अह
यसमा सेपरेटर मेसिन, यसमा सेपरेट हुन्छ धानको साइज अनुसार होइन, धानको बोक्रा अनुसार होइन।
हजुर हजुर।
तलमाथि यसमा भित्रमा 10वटा सेपरेटर हुन्छ भित्र, त्यो अनुसारले सेपरेट भएर जान्छ।
अह
अब बोक्रा राम्ररी हटेको छैन भने फेरि रिटर्न जान्छ यहाँबाट।
ए अह
बोक्रा हटिसकेछ भने यहाँबाट त्यो अझै क्लिनिङको लागि यसमा जान्छ।
अह ए भनेपछि यो तपाईँहरूले गरिरहँदाखेरि चाहिँ धानको जति पनि धानहरू यहाँ आउँछ नि, त्यसको सबै जुनसुकै साइज पनि यसरी गर्नुहुन्छ कि अथवा छुट्याएर गर्नुहुन्छ?
यसमै साइजहरू सेपरेट हुन्छ।
हजुर।
अब जस्तै सानोहरू भयो, धान बिग्रेको धान पनि हुनसक्छ, त्योहरू छुट्टै सेपरेट भएर कनिका बन्छ, त्यो छुट्टै जान्छ होइन।
अह ए
अनि जुन साइड जुन मोटो धानहरू हुन्छ नि, त्योहरू सेपरेट भएर निस्केर छुट्टै जान्छ।
हजुर। ए
अनि यहाँबाट चाहिँ यसमा जान्छ धान, यसमा क्लिनिङ हुन्छ धानको, अनि चामल हुन्छ, मेकानिकल क्लिनिङ भएर चामल निस्किन्छ।
हजुर
अनि यो चामल यहाँबाट फेरि यसबाट उतापट्टि जान्छ। उतापट्टि गइसके पछाडि यसबाट जुन कनिकाहरू रहिरहन्छ नि, त्यो कनिकाहरू पनि निस्किन्छ उता।
हजुर। यो फाइनल धान हो यो चाहिँ, के अरे फाइनल राम्रो क्लिन चामल फाइनल होइन अझै?
फाइनल होइन, यो फाइनलभन्दा एक स्टेप अगाडि कनिका, अझै कनिकाहरू जुन रहिरहन्छ त्यो कनिका निस्किन अगाडि।
ए हजुर हजुर। अब यहाँ पछाडि चाहिँ कता जान्छ?
त्यस पछाडि यसमा जान्छ।
ए यहाँ पछाडि यता।
यो फेरि यसमा पनि ग्रेडिङ हुन्छ।
अह
फेरि यसमा के हुन्छ, कनिकाहरू यहाँ निस्किन्छ सबै, यो कनिका मात्र।
यो कनिका हो,
अह
अनि चामलहरू यहाँबाट फेरि यता जान्छ।
ए अझै यो पनि अझै पनि फाइनल होइन यो।
होइन,
ए यो चामललाई फेरि के गर्नुहुन्छ?
यो कनिका हो।
ए यो चाहिँ कनिका पो हो यो।
यो कनिका,
ए
यो चामल होइन,
कनिका।
ए
चामल यो साइडमा हो,
अनि यस्तो त यो त कुनै कुनै समय भनौँ, कुनै कुनै यो त चामलै भनेर पनि बेच्दाखेरि पनि मान्छेहरूले त किन्ने खालकै त रहेछ।
यो निस्केर आएको भने यही हो।
हजुर,
कोही कोही बोरोमा मिसाएर आउँछ नि, यही मिसाएको हो मान्छेले।
यो अब यो धेरै ननिकालेको हुनसक्छ। जस्तो हामीले यो निकालिदिन्छौँ चामलबाट, कसै कसैले यो धेरै मात्रा चामलसँगै निकालेको हुनसक्छ।
ए अनि त्यो कनिका चुना आएको छ, त्यो तपाईँहरूले के गर्नुहुन्छ?
कनिका छुट्टै प्याक गर्छ। कनिकाको अब त्यो पशुहरूलाई खुवाउँछ।
वस्तुहरूलाई मान्छेहरूले खाइँदैन।
मान्छेहरूले पनि यसलाई त्यो के भन्छ, धुलो बनाएर उसलाई विभिन्न खाने परिकारहरू बनाउन सकिन्छ।
अह ए हजुर हजुर।
चामलको पिठो हुन्छ नि, चामलको पिठो बनाउन सकिन्छ।
ए भनेपछि यो फाइनली रूपमा आइरहेको धान चाहिँ यो हो।
फाइनली यहाँ आउँछ। अनि यहाँ आइसके पछाडि काँटामा प्याक गरेर यसरी यहाँ राखिन्छ।
अह
अनि यहाँबाट फेरि पुर्याइन्छ।
ए प्याकिङ कहाँ हुन्छ तपाईँहरूको?
यहीँ गर्छ। अहिले चाहिँ अहिले कुटिसके पछाडि स्टार्ट हुन्छ।
यहीँबाट प्याकिङ हुन्छ। ए
यो चाहिँ पहिला रेडी भइसकेको यहाँ थन्किरहेको छ अहिले।
चामल यो फाइनल हो, फाइनल हो।
फाइनली धान चाहिँ यो र फाइनली चामल चाहिँ यो र।
फाइनल हो यो।
लोकल बासमती, लोकल नेपाली पनि मिठो हुन्छ।
बास्ना आउँछ र यो तराईको सबभन्दा राम्रो खालको उत्तम चामल यही।
ए लोकल बासमती
लोकल बासमती हाम्रो यहाँ कति पऱ्यो किलो?
अहिले यसको तपाईँको 12,000 क्विन्टल पर्छ।
12,000 क्विन्टल। ल हामीले चाहिँ अब यो धान ल्याउनेदेखि चामल निकाल्नेसम्मको तौलिने कहाँ तौलिने हुन्छ तपाईँहरूले?
तौलिने अब रेडी, यो धानहरू सबै रेडी, चामल रेडी भइसके पछाडि त्यही काँटा राखेर यहीँ तौल हुन्छ।
ल हामी यतापट्टि जाउँ न त, त्यसो यता जुन तपाईँहरूले प्याकिङ गरेर राख्नु भएको फाइनल प्याकिङ चाहिँ हेरौँ न त अरू।
यहाँ झारू।
होइन,
ल भनेपछि उताबाट प्याकिङ भएर आएको चाहिँ तपाईँहरूले यहाँ यसरी राख्नुहुन्छ मिलाएर,
यसरी मिलाएर राख्छु।
सबै यहीँ प्याकिङ भएको हो यो?
हाम्रो डबल गुलाब ब्रान्डको लोकल हाम्रो यहीँको हो, र अरू अरू अन्तबाट पनि राखेको छु।
हजुर हजुर।
यो हाम्रो स्टोर भयो।
ए हजुर हजुर।
स्टोरमा अब अन्त चामलहरूको पनि डिमान्ड हुन्छ यहाँ, अनि त्यही भएर हाम्रो आफ्नो चामल सँगसँगै अरूबाट पनि ल्याएर राख्छु।
हजुर हजुर। ए भनेपछि मेन चाहिँ तपाईँहरूको यो डबल गुलाबवाला यो रह्यो हो, यो प्याकेटवाला हो।
हजुर, यो हो, अनि यताको पनि हो।
यो कति किलोको प्याकेट बनाउनुहुन्छ तपाईँहरूले?
यो 25 केजी हो।
25 केजीको। कुन कुन चामलहरू हुन्छ यसमा?
यो बासमती भयो होइन, यता रामविलास भयो, यो यहीँको लोकल रामविलास भयो,
बासमती? हजुर हजुर। ए रामविलास। अनि अरू?
अरू यता हाम्रो सोना मन्सुली भयो,
यो चाहिँ सोना मन्सुली।
ए यो सोना मन्सुली भयो, यो सोना मन्सुली भयो, यता जिरा बासमती कतर्नी भयो, यता हरियो।
ए डबल गुलाब, यो सोना मन्सुली। ए यो सोना मन्सुली भन्नुभयो है। यो कति 30 किलोको हो यो प्याकेटको?
हजुर, 30 र 50 पाउँछ।
ए यो कतिको हो यो चाहिँ?
यो चाहिँ अहिले यहाँ राखेको चाहिँ 50 हो।
30 किलोको चाहिँ कतिको दामले बेच्नुहुन्छ? 50 किलो कति दामले बेच्नुहुन्छ तपाईँहरूले बेच्दाखेरि
अहिले त हामीले 42 रुपियाँ केजी।
केजी?
हजुर, त्यही अनुसारले रेटमा हुन्छ, 50को त्यही अनुसारले, 30को त्यही अनुसारले।
भनेपछि ए हजुर। ल अनि त्यस पछाडि यो 25 किलोको यो चाहिँ कसरी बेच्नुहुन्छ तपाईँहरूले यो चाहिँ?
अब यो बासमती 25 केजीको 3000 पर्छ रेट।
भनेपछि तपाईँहरूले यो बेच्ने भने चाहिँ यो कस्टमरलाई दिने प्राइजै हो है?
हजुर, कस्टमर।
यो 25 केजीको 3000 पऱ्यो र त्यो चाहिँ किलोको 42 रुपियाँ।
हजुर हजुर हजुर, यो सोना मन्सुलीको 42 पर्यो।
सोना मन्सुलीको 42 रुपियाँ।
त्यसको 30 केजीलाई तपाईँलाई 1260 पर्यो।
ए 1260 पऱ्यो। यो चाहिँ बासमती चाहिँ अलिकति महँगो पर्न गयो।
बासमती महँगो पर्छ।
अर्को जिरा मसिनो
जिरा मसिनो त्यहाँ छ, त्यहाँ जिरा मसिनोको 1450 पर्छ।
25 केजीको।
हजुर हजुर,
ए ए ए अहिले लाने चाहिँ हामीले बासमती चामल हो
अहिले हामी 3-4 थरीकै लान्छौँ।
हो कति यो 30 यो 25 किलोको भयो है बासमती।
त्यो 25को लान्छौँ, 30को लान्छौँ हामी,
ए 30को भने चाहिँ त्यो उसो के अरे त्यो अर्को कुन चाहिँ भन्नु?
कोही 20 केजीको पनि लान्छौँ। बासमती लान्छौँ हामी अहिले, जिरा मसिनो लान्छौँ होइन।
लगभग छवटा थरी जति चाहिँ लान्छौँ अहिले।
अनि अर्को एउटा के फौजी के भन्छ तपाईँहरूको स्किम, फौजी स्किम भन्ने लान्छौँ अहिले
स्टिममा
त्यो फौजी स्किम भने चाहिँ कति कति किलोको हुन्छ त्यो चाहिँ?
30 केजीको होइन।
त्यो स्टिम चामल चाहिँ हामी बाहिरबाट ल्याउँछौँ।
हजुर हजुर।
फौजी स्टिम त्यो 25 केजीको त्यो बाहिरबाट आउँछ। त्यो हाफ बोइल हो।
25 केजीको? ए
हाम्रोमा चाहिँ नन स्टिम चामलहरू हुन्छ, स्टिम चामल चाहिँ अन्त
कति पर्छ त्यो चाहिँ बोराको?
त्यसमै 2-3 थरी छन् होइन, 1450, 1500, 1550 तिन थरी छ।
ए र यतिखेर कुराकानी गर्नको लागि हामीसँग रामेछाप जिल्लाको सुनापतिमा रहेको सेराबलिङ बहुउद्देशीय सहकारी संस्था लिमिटेडका संयोजक हुनुहुन्छ आले लामाजी र उहाँहरूले यहाँबाट आज चामल लिएर जाँदै हुनुहुन्छ जनकपुरबाट। र आज कति चाहिँ चामल लिएर जाँदै हुनुहुन्छ तपाईँहरू?
आज हामीले 8.5 टन
8.5 टन चामल लिएर जाँदै हुनुहुन्छ। भनेपछि अब यहीँ नै आएर मिलसम्मै आएर चाहिँ चामल लाने चाहिँ भन्नु कसरी चाहिँ त्यो चाहिँ सोच विचार आयो तपाईँहरूमा?
होइन। यो चाहिँ तपाईँको यो मैले अघि पनि भने यो पालिकाबाट चाहिँ यो साल्ट ट्रेडिङबाट चाहिँ ल्याउने प्लान थियो।
हजुर हजुर।
साल्ट ट्रेडिङमा बुझिसकेपछि साल्ट ट्रेडिङलाई पनि त यो मिलबाटै दिँदो रहेछ।
हजुर हजुर हो।
अनि हामीले चाहिँ यो आम उपभोक्तालाई चाहिँ कसरी चाहिँ अब सहुलियत रेट र अनि यो सही चामल एकदम प्योर क्वालिटी भएको चामल कसरी दिन सक्छ भन्ने सोच चाहिँ हाम्रो हो।
अँ
त्यसले त्यही सिलसिलामा चाहिँ हामी यहाँसम्म आइपुग्यौँ। हाम्रो विशेष उमेश सर भएको थियो होइन।
हजुर
त्यहीँ 25 वर्ष त्यहाँ पढाउनु भएर यहाँ अहिले उहाँ यता जनकपुर बस्नुहुन्छ।
हो।
उहाँकै उसमा चाहिँ सहयोगमा चाहिँ हामी यहाँसम्म आइपुग्यौँ।
अब यो लिएर जाँदै हुनुहुन्छ, कतिको अब यो चाहिँ के छ त्यहाँको नागरिकहरूको अपेक्षा चाहिँ यो लैसके पछाडि यो सहुलियत के हुन्छ उहाँहरूलाई, त्यो बारेमा बताइदिनुहोस् न। किनकि अब यहाँबाट नलाँदाखेरि पनि अन्य पसलहरूबाट पनि उहाँहरूले त उपभोग गरिरहनु भएको थियो, तर यहाँबाट लगिसके पछाडि चाहिँ
हजुर होइन, यस्तो छ, अब त्यहाँको आम उपभोक्ताको अपेक्षा भन्दा पनि हाम्रो चाहिँ यो भनौँ योजना भनौँ होइन, हामीले गर्न खोजे हाम्रो उद्देश्य चाहिँ भनौँ होइन।
अह
अब आम उपभोक्ताको त किनभने हामीले यो राम्रो ल्याउँछ भन्ने के ग्यारेन्टी छ त? किन योभन्दा अगाडि नै यहाँले भन्नुभयो अरूले पनि ल्याइरहेकै छ, उहाँहरूको अब त्यही चामल त्यही होला भन्ने कुरो हो।
अह
यो त हामीले नै बल्ल यसरी खोज्दै आउँदा थाहा पायौँ होइन।
अह हजुर हजुर
त्यसले गर्दा अब यो पहिलोपटक हामीले लान खोज्दैछौँ होइन।
अह
यसरी पहिलोपटक लगिसके पश्चात चाहिँ अनि बल्ल उहाँहरूले पनि थाहा पाउने हो।
होइन, सहुलियत चाहिँ के हुन्छ रेटको हिसाबले हेर्नु पर्दाखेरि?
अनि रेटको हिसाबमा पनि हामीले अरू जुन अहिले उहाँहरूले उपभोग गरिरहनु भएको छ त्यो रेटभन्दा त हामीले कम नै हुन्छ, कमै हुन्छ।
अह के हदसम्म कमै हुन्छ र यो निरन्तरता चाहिँ कतिको रहन्छ?
निरन्तरता चाहिँ हामीले यो एकजनाले गरेको होइन, एकजना व्यवसायीले चाहिँ मात्रै गर्ने हो भने त अब यो निरन्तरता हुन्छ हुँदैन त्यो भन्न सकिँदैन थियो।
अह हजुर
जस्तो कि मेरै उसमा सवालमा कुरा गर्दाखेरि म चाहिँ यो पेसाको होइन नि त होइन।
हजुर हजुर त्यही त।
मैले चाहिँ विगतमा मेरो पेसा चाहिँ आर्ट लाइनमा हो होइन, यो चामल बिजनेस होइन होइन।
हजुर हो, होइन।
त्यसमा पनि म चाहिँ अब अन्तर्राष्ट्रिय बिजनेस गर्थेँ मेरो होइन।
अह
त्यो सिलसिलामा अहिले चाहिँ के भयो भने यो बौद्ध धर्म सम्बन्धीको चाहिँ एउटा अभियन्ताको रूपमा हिँडिरहेको थिएँ म होइन।
हो नि।
अभियन्ताको रूपमा हेर्दाखेरि त्यहाँ अब सुनापति गाउँपालिका वार्ड नम्बर 3 मा पनि हामीले चाहिँ एउटा सेरपलिङ महायान बौद्ध धर्म अध्ययन केन्द्र भनेर स्थापना गऱ्यौँ।
हजुर।
त्यो चाहिँ त्यहाँ अब यो नैतिक शिक्षा भनौँ, बौद्ध धर्म सम्बन्धीको चाहिँ ज्ञानहरू भनौँ होइन, जसरी सभ्य समाज निर्माणको कुरा आउँछ त्यहाँ होइन। नैतिक शिक्षा कुरा गर्दै गर्दा आमा त्यो चाहिँ आमा बाहरूले सिकाउने जस्तै प्रारम्भिक शिक्षा भनौँ, प्रौढ शिक्षाको रूपमा हामीले सञ्चालन गरिआएको थियौँ विगत 3-4 वर्ष अगाडिदेखि।
हजुर
त पोहोरदेखि चाहिँ हामीले त्यहाँ यो अनाथ बालबालिका, विपन्न वर्गको चाहिँ बालबालिकाहरू चाहिँ पनि हामीले त्यहाँ पढाउने गरिरहेको छ नि त।
हो।
त्यही क्रममा त म अब गाउँमा नै अब गाउँमै बढी मेरो चाहिँ अब त्यतै हेर्नुपर्ने भयो, स्कुल हेर्नुपर्ने, अनि सँगसँगै अहिले चाहिँ त्यो सुनापति गाउँ विकास को चाहिँ उसमा चिया विकास समितिको संयोजक भएको छु।
अह
सँगसँगै त्यहाँ पर्यटनको हिसाबले चाहिँ त्यहाँ अहिले यो माथि जुन 3 नम्बर वडाको चाहिँ सुनापतिदेखि गाल्पासम्ममा हामीले एउटा चाहिँ प्लानिङ गरेको छौँ होइन।
अह
सांस्कृतिक सम्बन्धी, धार्मिक सांस्कृतिक सम्बन्धी चाहिँ अब मठ मन्दिरदेखि लिएर स्ट्याचुहरू बनाउने सबै त्यसले गर्दाखेरि म अब गाउँमै बढी समय दिनुपर्ने भयो होइन।
हो।
त्यही क्रममा चाहिँ हामीले अब धार्मिक कुरा मात्रै गरेर पनि भएन होइन। हामीले चाहिँ अब यो ज्ञानको कुरा मात्रै, सल्लाह सुझाव मात्रै नभएर अब चाहिँ यसरी चाहिँ हामीले आम उपभोक्तालाई केही यसरी चाहिँ अब खाद्यान्न सामग्रीहरू चाहिँ लगेर दियो भने हुने रहेछ भन्ने हिसाबले चाहिँ हामीले स्थापना गरेको। स्थापना गर्ने क्रममा पनि हामी अब मैले अघि भने अब फेरि म पहिलोकोमा आएँ। अब जस्तै यहाँ सेरपलिङ बहुउद्देश्य सहकारी संस्थाकै 5 जना मिलेर गरेका छौँ। जस्तो कि उहाँ व्यवसाय गरिरहनु भएको छ, उहाँ कान्छा मोक्तान साँधीमा विगत अब 20 वर्षदेखि त्यहाँ साँधीमा यो एउटा चाहिँ स्टेसनरी चाहिँ व्यवसाय गरिरहनु भएको।
हजुर।
त्यो सँगसँगै त्यहाँ अब पहिला मिस चलाउनु भएको, अहिले चाहिँ सेरपलिङकै यो उसको चाहिँ अब सेरपलिङ बहुउद्देश्यको चाहिँ अध्यक्ष हुनुहुन्छ विमला ज्ञापक होइन।
अह अह
अनि सेरपलिङ महाज्ञान बौद्ध धर्म अध्ययन केन्द्रकै अध्यक्ष सरस्वती माया मोक्तान हुनुहुन्छ होइन। त्यो हामी एउटा टिम हस्तबहादुर मोक्तान अब यो नेपाली काङ्ग्रेसबाट चाहिँ अब नेपाली काङ्ग्रेसको प्रत्याशी वडा अध्यक्ष होइन, उहाँहरूसँग पनि हुनुहुन्छ यसमै होइन।
हजुर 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 हजुर।
त्यसले गर्दाखेरि हामी 5जना मिलेर यो आफ्नो व्यक्तिगतको लागि नभएर यसबाट हुने फाइदा चाहिँ हामीले त्यहीँ स्कुलकै अनाथ बालबालिकाको लागि पनि प्रयोग गर्नेछौँ संस्था यो स्कुलमै। त्यसले गर्दा यो अब एकजनाले गर्ने कुरो एकजनाले हो भने नभ्याउनु पनि सक्छ, घाटो हुनसक्छ भन्ने कुरो हो। यहाँ सबै 5जना टिम मिलेर गरेको हुनाले यसमा निरन्तरता दिन सक्छ भन्ने चाहिँ हामीलाई पूर्ण विश्वास छ।
ठिक छ, यहाँलाई यो चाहिँ निकै नै बुझ्ने गरी चाहिँ आम नागरिकहरूले पनि निकै नै बुझ्ने गरी चाहिँ सहज भाषामा यहाँले बताइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद र निरन्तरता पनि सधैँभरि रहिरहोस्। यदि तपाईँहरूको कारणले गर्दाखेरि यदि आम उपभोक्ताहरूले त्यहाँका नागरिकहरूले यदि साँच्चै नै सहुलियत पाउँछन्, अलिकति सजिलो महसुस हुन्छ भनेदेखि त्यस्तो कार्यलाई किन निरन्तरता नदिने त भन्ने कुरा पनि रहन्छ। समय दिनुभयो र यो कार्यको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
र अर्को कुरा अन्तिममा फेरि के भन्न चाहन्छु भने यहाँलाई यो अहिले आम उपभोक्ताहरू हुनु, अब आम दर्शकको सामुन्ने हाम्रो यो पहिलो चरणको काम हो यो। हामीले त्यो सहकारी मार्फत चाहिँ यही हाम्रो यो सुनापति गाउँपालिका हाम्रो कार्यक्षेत्र चाहिँ वडा नम्बर 2 अनि 3 4 पर्छ अहिले होइन।
अह
र हाम्रो मेन उद्देश्य चाहिँ सुनापति गाउँपालिका 5वटा वडामा चाहिँ हामीले सेवा सुविधा दिने भन्ने चाहिँ हाम्रो जुन लक्ष्य राखेका छौँ। यी सुरुमा यो काम भयो भने अब दोस्रो चरणमा हामीले कृषि सम्बन्धीको कामहरू पनि करिब करिब हाम्रो चाहिँ यो आफ्नो यो टिमले चाहिँ तयार गरेको छौँ होइन। अब कहाँ कहाँ के के गर्ने ती तयार गरेको कुरोहरू चाहिँ अब फेरि यो दसैँ पछाडि चाहिँ हामी लगत्तै यो अरू प्रोग्रामहरू पनि हामी लन्च गर्नेछौँ।
हुन्छ, यो आगामी प्रोजेक्टको बारेमा पनि जानकारी गराइदिनु भयो र सम्भव भएसम्म हामी नागरिकहरूमाझ तपाईँले गरेको कार्यसँग सम्बन्धित रहेर सुसूचित गर्ने क्रममा जोडिनै रहनेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि सुनौलो खबरलाई। यहाँ हाम्रो चाहिँ अब सुनापति गाउँपालिकाको पालिका लगायत अब देश विदेश सम्पूर्ण चाहिँ आम नागरिकहरूका यसरी चाहिँ हाम्रो जुन सेरबलिङ बहुउद्देश्य सहकारीको चाहिँ लक्ष्य उद्देश्य र सेरबलिङ बौद्ध धर्म अध्ययन केन्द्रको चाहिँ उद्देश्य पनि मैले यहाँ समक्ष राख्न पायो। धन्यवाद यहाँ सुनौलो खबरलाई पनि।
आम उपभोक्ताहरूलाई विशेष गरी केही हदसम्म भए पनि सहज होस् र सहजीकरण होस् भन्ने हेतुले चाहिँ यहाँबाट आज यो जनकपुरबाट चामल लिएर जान लागिरहेको भिडियो सामग्री हामी तपाईँहरूमाझ देखायौँ र यसै गरी यो कार्यलाई पनि निरन्तरता दिइरहने सेरबलिङ बहुउद्देश्य सहकारी संस्था लिमिटेडका संयोजकले बताउनु भएको छ र यसरी नै आम उपभोक्ताहरूको लागि सहजीकरण हुने र आम उपभोक्ताहरूको हितको लागि चाहिँ यसरी नै निरन्तर काम गरिरहने पनि उहाँले जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू, आजको लागि भने चाहिँ म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। अर्को भिडियोमा फरक विषय र फरक प्रस्तुतिको साथमा उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला संसारभर सुनौलो खबर। हस्त नमस्कार।